ल, सबै प्रभुका जनहरूमा प्रेमी जय मसीह।
जय मसीह।
आज धेरै टाढोबाट आउनुभएको हुनुहुन्छ उहाँहरू, बुटवलबाट जिउँदो पानी बोकेर एकदमै दुःख गरेर उहाँहरू थकानमा हुनुहुन्छ। तर पनि केही दुई शब्द दुःख दिउँ भन्ने मेरो मनमा चाहना भयो र हामीले पाँचन्जेलसम्म प्रभुको सेवा गर्दा हुँदी हामीलाई अग्रजहरू, प्रभुका अगुवा दासहरूले हामीलाई धेरै प्रार्थनाको सहित हामीलाई यो त्रैमासिक जिउँदो पानी पत्रिका चाहिँ हामीलाई पस्किदिनु भएको छ र उहाँहरूले संरक्षण गरेर राखिदिनु भएको छ। र एकपल्ट म अघि नै सम्झना गर्दछु हाम्रो आदरणीय मिलन दाजुलाई। अनि उहाँ चाहिँ हाम्रो फोन मात्रै हुन्थ्यो, तर एक दिन हाम्रो भेट भयो अनि हामी धेरै उत्साहित भयौँ र म धेरै प्रेरणा पाउँथेँ उहाँबाट। र उहाँ स्वर्गमा पुगेर पनि हाम्रो लागि उहाँले पक्कै पनि प्रार्थना गरिदिनु भएको छ। र अब उहाँको सम्झनामा मैले उहाँहरू सबैजनालाई एकै मुष्टमा सम्मान गर्दछु र केही दुई शब्द मैले यहाँ राख्दै र जतिजनाले पढ्नुहुन्छ जिउँदो पानी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अब यो अहिलेको पूर्णाङ्क 101 पूर्णाङ्क चाहिँ हामी कहाँ आइपुगेको छ र केही उहाँहरूले पनि छोटो छोटो एक दुई शब्द जिउँदो पानीलाई आदर गरिकन राखिदिनुहुन्छ भनेर आशा गरेको छु।
मेरो पनि सबैलाई जय मसीह। प्रभुको अनुग्रहमा हामी यसरी बुटवलबाट आइपुग्यौँ र प्रभुले यो मौका दिनुभयो। आउँदा साथ यो यहाँ जिउँदो पानीको पनि खाँचो थियो र आउँदै दस हामीले यो जिउँदो पानी लिएर आउन सक्यौँ र यो द्वारा पनि सबैले जिउँदो पानी पढेर उहाँहरूले पनि एकदमै आशिष पाउन सकुन् भन्ने हाम्रो चाहना छ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्।
यता नानी।
ल, सबैलाई जय मसीह। तपाईँहरूको अगाडि यो जिउँदो पानी आएको छ, 101 पूर्णाङ्क। तपाईँहरूले नि पढ्नुहोस् अनि चाहिँ जीवन पाउनुहोस्। जिउँदो पानीले तपाईँलाई ताजगी पुर्याउन सकोस्।
प्रेमी जयमसी छ सबैजनालाई। हामी यो जिउँदो पानी लिएर हामी यो इलाम बिर्तामोडमा आएका छौँ। अब जतिले पढ्नुहुन्छ अनि यसमा चाहिँ नि आत्मिक लाभ लिनुहोला अनि प्रभुलाई पाउनु भएको छैन भने पाउनुहोला भन्दै मेरो प्रेमी जयमसी।
सबैलाई जय मसीह।
जय मसीह।
आज हामी यो नयाँ हाम्रो यो जिउँदो पानी हामी यहाँसम्म ल्याइपुर्यायौँ। हामी बुटवलदेखि यो बिहाको सिलसिलामा यहाँ आएका छौँ र यस जिउँदो पानी अब अङ्क 101 पढेर सबैले आफ्नो आत्मिकी लाभ लिन सक्नुहुन्छ। यसलाई माया गरिदिनु होला। धन्यवाद।
दुई शब्द राखिदिनुहोस्।
ल, प्रेमी जय मसीह। सम्पूर्ण हाम्रा विश्वासी प्रियजनहरूलाई प्रभुको दया र अनुग्रहमा परमेश्वरको प्रियजनहरूले मण्डली र प्रभुको जनहरूलाई माया गरेर यो जिउँदो पानी जो हामीलाई विगत वर्षदेखि निरन्तर हामीलाई जो प्रदान गर्नुभएको छ, हामी विशेष गरी जिउँदो पानी सम्पादक मण्डली बेरेक्का गान्तोक लगायत विभिन्न ठाउँबाट जो सहयोग पुर्याउनु भएको छ, सम्पूर्ण प्रिय विश्वासीजनहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। र आज फेरि पनि परमेश्वरको अनुग्रहमा हामीलाई बुटवल बिरसेवाबाट यहाँसम्म यो झापा बिर्तामोडसम्म यहाँ विश्वासी प्रियजनहरूसँग मिलेर फेरि थोरै यो भिडियो गराउने, बातचित गर्ने अवसर प्रभुले हामीलाई दिनुभयो। यो जिउँदो पानी ल्याउने अवसर हामीलाई दिनुभयो, हामी धन्यवाद दिन्छौँ। विशेष गरी जो सङ्गतिविहीन टाढो टाढो रहनुहुन्छ उहाँहरूले पनि जिउँदो पानी पढेर धेरै आत्मिक लाभ उठाइराख्नु भएको छ र हामीले पनि पाइरहेका छौँ। त्यसको निम्ति परमेश्वरलाई र जतिले मेहनत परिश्रम गर्नुभएको छ सम्पूर्ण टिमलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् र सबैलाई प्रेमी जय मसीह।
जयमसी।
हुन्छ, सबैलाई प्रभु ख्रीष्टको नाममा प्रेमी जय मसीह। नेपाली भाषामा एउटा जिउँदो पानी एउटा मात्रै पत्रिका छ, जसमा हामी नेपालीहरूले, विश्वमा भएका व्यक्तिहरूले नेपाली भाषामा आज पढ्न पाइरहेको छौँ। परमेश्वरको एक्लो अवस्थामा भए तापनि यो जिउँदो पानी पढेर पनि परमेश्वरको सामर्थलाई जान्न सकिरहेको छौँ। अब यो निरन्तर बग्नुको निम्ति हामी सबैले यो किताबहरू लिएर पढ्नुपर्छ। यसमा हाम्रा आदरणीय दाजु मिलन या बहिनीले यसमा धेरै सहयोगहरू गर्नुभएको थियो।
र बहिनीलाई म धन्यवाद दिन्छु र जिउँदो पानी गान्तोकलाई र बुटवलबाट छाप्ने भाइ बहिनी भाइहरूलाई पनि धन्यवाद दिन्छु। साथै यो जिउँदो पानी पढेर मैले एउटा यस्तो प्रेरणा पाएको छु, एउटा युके भन्ने देशमा जहाँ चाहिँ अपाङ्ग मान्छेले पनि खुट्टा हिँड्न नसक्ने मान्छे जिउँदो पानी पढेर एउटा भर्स लेखेर बाहिर फाल्दाखेरि एउटा प्रभुदेखि टाढा गएको मान्छेले चाहिँ परमेश्वरलाई चिन्न पाए, होइन? उसँग त्यस्तो हुँदा त अपाङ्गले त पढेर त्यति काम गर्न सक्यो भने हामीसँग सबै कुरा छ। एउटा नेपाली भाषामा एउटा यति मात्रै छ, यसलाई त्यो कसरी हुन्छ संरक्षण पढेर हामीले गर्नु पर्यो र संरक्षण पनि यसलाई गर्नु पर्यो, आर्थिकबाट पनि हामीले पनि गर्नु पर्यो र सबैले यसमा चाहिँ हामीले याद गरेर यो जिउँदो पानी चाहिँ अझ नदी जस्तै बगाउनु पर्यो। जस्तो बेर्सेबामा के लेखेको छ भन्दाखेरि एउटा कुवा छ, त्यसबाट चाहिँ नदीहरू पानीहरू चाहिँ निकालेर बग्नुपर्छ। जिउँदो पानीले चाहिँ हामी यहाँ सहरमा हामी धेरै ठाउँमा चाहिँ के छ भन्दाखेरि मण्डली नजिक छ, एकान्तमा पहाडमा एक्लो अवस्थामा पनि कति मान्छेले जिउँदो पानी पढेर प्रेरणाहरू पाइरहेको छ। ल हुन्छ, बुटवल बेर्सेबा र टार्सिसबाट प्रभुको दासहरू हामी सँगै मिलेर आयौँ। यहाँले प्रार्थना गरिदिनु भयो, धन्यवाद। हुन्छ, जय मसीह।
जय मसीह। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई प्रभु जय मसीह। अब यो जिउँदो पानी यसरी यो त्रैमासिक पत्रिका जसरी यो सुरुदेखि अहिले 101 अङ्कसम्म ल्याउनमा जति आफ्ना प्रभुका आज अग्रज दासहरूले आज कति मेहनत परिश्रम आज यसरी गर्नुभयो अनि जति मण्डली पनि विश्व मण्डलीले पनि त्यसरी प्रार्थना जसरी गर्नुभयो त्यसको उत्तरमा आजसम्म यो चाहिँ निरन्तर प्रकाशित हुन निम्ति आज यसरी प्रभुले सहायता गरिरहनु भएको छ। अझै निरन्तर यसलाई चाहिँ प्रकाशित हुन निरन्तर अझै प्रार्थनाको धेरै आज यसरी खाँचो छ। सबैले चाहिँ प्रार्थनामा याद गरिदिनु होला, जसको कारण हामी कति आज देश विदेशमा हुने आज यसरी प्रभुका जनहरूले कति हामीले पनि आज प्रभुको आज यसरी कामलाई सामर्थ्यलाई हामीले यस मार्फत पनि हामीले धेरै कति पुरानो के अरे आफ्नो अग्रजहरूले कति मेहनत परिश्रम गरे, कति गवाईहरूद्वारा मण्डलीको कति इतिहासहरूलाई चाहिँ हामीले चाहिँ सुरक्षित राख्न आज सकेका हौँ। जय मसीह।
जय मसीह। ल, यो आज जिउँदो पानीको सम्बन्धमा म पनि एउटा ठुलो सौभाग्यले यहाँ आइपुगेँ। हाम्रो बुटवलबाट आउनुभएको यो दासहरूसित, यहाँको बहिनीसित यो झापा जिल्लामा भेट गर्ने मौका पाएँ। अनि यसको विषयमा मलाई पनि ठुलो चासो छ। अनि यसमा मैले पनि सधैँ पढ्ने गर्छु। यसमा पढाइबाट मैले पनि धेरै धेरै आत्मिक ऊर्जाहरू पाउन सक्छु। त्यस कारण तपाईँहरूले पनि यो कुरालाई पढेर तपाईँहरूले पनि यो कुरालाई एकदमै आत्मिक कुरामा चाहिँ ऊर्जा पाउन सक्नुहुन्छ। यसलाई पढेर चाहिँ फाइदा लिनु होला भन्ने मेरो पनि चाहना हो है। र अब धन्यवाद दिन्छु। अब सबै भाइहरूले भनिसक्नुभयो, मैले भन्नु जरुरी छैन। अब यो पढेर सबलाई चाहिँ अझ फाइदा लिनु होला, यो पढ्दै गर्नु होला। र हवस् त, यति नैमा जय मसीह है सबलाई।
ल अब निस्किनु पनि पर्ला नि धेरै।